एभ्रिवान, सबैजना नमस्ते। सुसी ट्रेनिङ नेपालको अफिसियल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज सधैँको जसो फेरि नयाँ इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु। तपाईँलाई थाहा छ होला म के सम्बन्धमा कुरा गर्दै हुन्छु भनेर। तपाईँले युट्युबमा थम्बनेल हेरिसक्नुभयो, तपाईँले टाइटल हेरिसक्नुभयो र तपाईँलाई थाहा छ सुसी ट्रेनिङ नेपालले हरेक हप्ता विभिन्न सक्सेसफुल स्टोरीहरू हामी तपाईँहरूको माझमा सेयर गर्दैछौँ र त्यस्तै गर्दै आज फेरि हाम्रो नयाँ स्टुडेन्ट हुनुहुन्छ जसले भर्खरै रिसेन्टली 2 महिनाको सुसी कोर्स सक्नुभयो र सुसी ट्रेनिङ नेपालले नै उहाँलाई आज जब प्लेसमेन्ट गर्न पनि हामी सफल भएका छौँ र म उहाँलाई बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ शुभम परियार, जसलाई म अब सर्टली तपाईँहरूको माझमा म लिँदैछु। शुभम परियारसँग सोध्न चाहन्छु, सुसी ट्रेनिङ नेपालले किन उहाँले चुज गर्नुभयो? काठमाडौँमा यहाँ अहिले धेरै सयौँवटा ट्रेनिङ सेन्टर छ, उहाँले किन चुज गर्नुभयो र यहाँ आउँदा उहाँको एक्सपिरियन्स कस्तो भयो र आज सुसी ट्रेनिङ नेपालबाट उहाँले सुसीमा जब पाउँदाखेरि उहाँको कस्तो अनुभव उहाँले गरिरहेको छु, सबै यो कुराहरू तपाईँहरूको माझमा म सेयर गर्न चाहन्छु। र यो भिडियो प्लिज लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, तपाईँको साथीभाइलाई सेयर गरिदिनु। सुसी ट्रेनिङ नेपालले सुसी मात्र होइन कि हामी बारिस्टा, तपाईँको हट किचन, तपाईँको इङ्ग्लिस क्लास र यदि देश विदेशबाट हेर्दै हुनुहुन्छ र तपाईँलाई सुसी सिक्न मन छ, अनलाइनबाट पनि एकदम सम्भव छ। र सुसी ट्रेनिङ नेपाल भनेको अनलाइनले नै जन्माएको ट्रेनिङ सेन्टर हो। हामी डाइरेक्ट फिजिकलबाट आएको होइन। सुरुमा मैले विगत 1.5-2 वर्ष अनलाइनबाट नै सुसी क्लास अनलाइनबाट ट्रेनिङ गर्दै आएको थिएँ र त्यही हो। र यदि तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ भने अगाडि दिएको स्क्रिनमा हजुरलाई कन्ट्याक्ट गर्नुहोस्, स्क्रिनसट लिनुहोस् यो नम्बर र वाट्सएप नम्बरमा हामीलाई कन्ट्याक्ट गर्नुहोस्। ओके, अब ढिलो नगरिकन तपाईँहरूको माझमा म शुभम परियारलाई बोलाउन चाहन्छु। ओके, नमस्ते सबैजनालाई। तपाईँले देखिसक्नुभयो मेरो साथमा हुनुहुन्छ शुभम परियार र शुभम परियार आज धेरै खुसी हुनुहुन्छ र तपाईँलाई धेरै धेरै बधाई छ शुभम, हजुरले इन्डियामा काम पाउनु भएकोमा र आज तपाईँले 2 महिनाको सुसी कोर्स कम्प्लिट गर्नुभयो र त्योभन्दा पनि तपाईँको आफ्नो परिचय दिनुहोस्, तपाईँ कहाँबाट हुनुहुन्छ र काठमाडौँ कुन ठाउँमा बस्नुहुन्छ र सुसी ट्रेनिङ नेपाललाई चाहिँ हजुरले कसरी भेट्नुभयो, यो सबै युट्युबमा भनिदिनुहोस्।
ए नमस्ते एभ्रिवान, मेरो नाम चाहिँ शुभम परियार। मेरो घर चाहिँ प्युठानमा स्थित छ। अहिले हाल चाहिँ म ठमेल काठमाडौँमा बसोबास गरिरहेको छु। अनि त्यसपछि मैले चाहिँ विदेश जाने सोच लिएर अब आएको थिएँ काठमाडौँ। अनि त्यसपछि विदेश जान त जाने, केही स्किल सिकेर जाउँ भन्ने भयो। अनि त्यसपछि म कुकिङ फिल्डमा लाग्छु भन्ने भयो, मलाई त्यस्तो लाग्यो। अनि त्यसपछि मैले अनि best training center in Nepal भनेर हान्दा अनि best cooking training center in Nepal हान्दा अनि सुसी ट्रेनिङ नेपालको हाम्रो राजीव सरको फर्स्टमै भिडियो आइपुग्यो। अनि त्यसपछि मैले क्लिक गरेर भिडियो हेर्दा हाम्रो यो सुसी ट्रेनिङ नेपालमा जस्ट कुकिङ फिल्ड मात्र हट किचन मात्र नभई हाम्रो बारिस्टा अनि हाम्रो सुसीहरू पनि सिकाउनु हुँदो रहेछ। अनि त्यसपछि मैले अनि यहाँको चाहिँ सुसीको धेरै भिडियो रहेछ। अनि मैले यहाँको सुसीको भिडियो हेरेँ। अनि सुसीको भिडियो हेरेपछि म एकदम इम्प्रेस भएँ, किनभने यहाँले सुसी सिकाएर धेरैजना साथीहरूलाई देश विदेशमा जब प्लेसमेन्ट पनि गराउनु भएको रहेछ, जस कारणले गर्दा म एकदम इम्प्रेस भएँ। अनि त्यसपछि म यहाँको अफिस सुसी ट्रेनिङ नेपालमा भिजिट गरेँ। अनि भिजिट गरेर कुरा बुझ्दा 1 मन्थ र 2 मन्थको क्लास हुँदो रहेछ। अनि त्यसपछि मैले 1 मन्थको क्लास लिन्छु भन्ने सोचेको थिएँ, तर 1 मन्थको क्लासमा चाहिँ मेरो जुन सुसीको क्वालिटी थियो एकदम ठिक ठिकै थियो भनौँ न, नराम्रो थिएन, ठिकै थियो। अनि 2 मन्थको क्लास लिँदा चाहिँ मेरो क्वालिटी एकदम निख्रेर आएको छ। त्यसैले म हजुरलाई 2 मन्थको क्लास नै रिकमेन्ड गर्न चाहन्छु। अनि त्यसपछि के भन्न चाहन्छु भनेपछि मैले जस्ट मेरो टु मन्थ क्लास फिनिस भएको छ। जस्ट सकिँदा बित्तिकै त्यसको 5 दिनभित्रमा इन्स्ट्यान्टली 5 डेजभित्रमा मेरो सरले मलाई चाहिँ जब प्लेसमेन्ट गराउनु भएको छ इन्डियाको पुणेमा। त्यसले गर्दा म एकदम खुसी छु।
ओके, ल सुनिहाल्नुभयो, उहाँले सक्ने बित्तिकै 2 महिना कोर्स सक्ने बित्तिकै 5 दिनभित्र नै उहाँलाई हामीले सुसीमा जब लगायौँ र उहाँ आज धेरै खुसी हुनुहुन्छ। हेर्नुहोस् त, हिजो अस्तिसँग उहाँले पनि विभिन्न ट्रेनिङ सेन्टर कहाँ सिक्ने राम्रो भन्दाखेरि गुगलमा हान्ने बित्तिकै हाम्रो फर्स्टमा आएको र गुगलले युट्युबले तपाईँले टाइप गर्दा हाम्रो नै प्रायः जसो टपमा आउँछ, किनभने गुगल युट्युबले पनि जसको राम्रो ऱ्याङ्किङ छ त्यसलाई नै अगाडि पुस गर्ने हो। र तपाईँले थाहा भयो होला क्वालिटी हाम्रो सुसी ट्रेनिङ नेपालको। र सुसी ट्रेनिङ नेपालले तपाईँलाई ट्रेनिङ मात्रै होइन, सुसी मात्र होइन, हामी तपाईँलाई राम्रो गाइडेन्स गर्छौँ, हामी तपाईँलाई सपोर्ट गर्छौँ, तपाईँलाई हामी जब प्लेसमेन्ट गर्छौँ। जसरी एउटा शुभम एउटा इक्जाम्पल हुनुभयो, तपाईँले त धेरै देख्नुभएको र हाम्रो धेरैजना स्टुडेन्टहरूले त सुसीमा कति कति काम पाइरहेछ र प्रत्येक हप्ता चाहिँ हाम्रो नयाँ धेरैजना स्टुडेन्टले चाहिँ प्रायः काम नै पाइरहेछ। सो आज पनि फेरि हाम्रो शुक्रबार उहाँले भर्खरै इन्टरभ्यू दिनुभएको थियो र इन्टरभ्यूमा पनि राम्रो उहाँले दिनुभयो। अनि कस्तो भयो शुभम, तपाईँले जब अघि भर्खर सेफसँग इन्टरभ्यू दिनुभयो, तपाईँ कतिको नर्भस हुनुहुन्थ्यो? अनि तपाईँलाई स्यालेरीको सोध्यो, तपाईँलाई फेसिलिटीको सोध्यो, तपाईँलाई कस्तो भइरहेको थियो?
नर्भस चाहिँ सर म अलिअलि थिएँ, अब त्यो छैन भनेर मिल्दैन, अलिअलि नर्भस नै थिएँ। अनि उहाँ सेफसँग, इन्डियाको सेफसँग कुरा गरेर चाहिँ एकदम राम्रो लाग्यो। उहाँले सोध्नुभयो कुन कुन सुसी बनाउनुहुन्छ भनेर। अनि मैले भनिदिएँ मैले अल टाइप्स अफ सुसी बनाउँछु, अनि मैले ससहरू पनि अनि प्लेटिङहरू पनि राम्रै गर्छु भने। अनि उहाँ सेफले चाहिँ राम्रै मान्नुभयो, राम्रै कुरा भयो।
अनि स्यालेरीको बारेमा हजुर खुसी हुनुहुन्छ त्यतिमा?
हजुर सर, स्यालेरीको बारेमा खुसी छु सर।
ओके, अनि हजुरलाई लजिङ, फुडिङ, एकोमोडेसन सबै दिन्छ भनेको छ, कति खुसी हुनुहुन्छ?
खुसी छु सर। अब यिनीहरू सबै गरेर चोखो मलाई स्यालेरी आउँछ भनेपछि म एकदम खुसी छु।
खुसी हुनुहुन्छ है?
हजुर सर।
अलराइट, हेर्नुहोस् त कति राम्रो, इन्डियामा उहाँले सबै लजिङ, फुडिङ, एकोमोडेसन सब उहाँलाई प्रोभाइड गरेछ र तपाईँको उहाँको स्यालेरी चोखो भएको छ। र अझै उहाँलाई त राम्रो के छ भने सुसी र हट किचन पनि उहाँले सिक्ने मौका पाउनुहुन्छ। उहाँले पनि भन्दै हुन्थ्यो सुसी मात्र होइन, हट किचन काम गर्नुहुन्छ, जुन चाहिँ उहाँले त्यो ट्रेनिङ पनि प्रोभाइड गर्छ। ल शुभमलाई के भन्छु भने तपाईँको अब रियल लाइफ चाहिँ अब तपाईँको चाहिँ होटेल लाइनमा अब रेस्टुरेन्टमा सुरु हुन्छ। जति पनि तपाईँले 2 महिनामा ट्रेनिङ लिनुभयो, यो त जस्ट अब हजुरलाई हामीले ट्रेनिङ गरेँ, गाइड गरेँ, हामीले तपाईँलाई सपोर्ट गरेँ, हामीले तपाईँलाई एउटा बाटो पुल बनाएको। अब पुल तरेर अब त्यहाँ के के गर्ने, अब त्यो ठाउँमा पुगेर तपाईँले चाहिँ देखाउनु पर्यो। एन्ड I hope तपाईँले हाम्रो सुसी ट्रेनिङ नेपाललाई प्राउड गर्नुहुन्छ भन्ने आश गरेको छु। त्यहाँ गएर राम्रो काम गर्नुहुन्छ भन्ने मैले आश गरेको छु। सो that भोलि दिनमा अझै नयाँ नयाँ जति पनि युट्युब टिकटकबाट हेरिरहेको छ उहाँ साथीभाइहरूलाई पनि हामीले जब प्लेसमेन्ट गरौँ भन्ने म आशमा छु। र त्यही हो, यदि तपाईँहरू पनि कोही युट्युबबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई पनि सुसी सिक्न मन छ, राम्रो ट्रेनिङ सेन्टरको खोजीमा छ, जब प्लेसमेन्ट पनि चाहनुहुन्छ भने सायद तपाईँहरूको लागि सुसी ट्रेनिङ नेपाल चाहिँ राम्रो प्लेटफर्म हुन सक्छ है। र वान मोर टाइम तपाईँलाई धेरै धेरै म शुभमलाई बधाई दिन चाहन्छु। र जाँदा जाँदै शुभम हजुरले के भन्नुहुन्छ, जति पनि युट्युबमा हेर्दै हुनुहुन्छ, जो चाहिँ नयाँहरूलाई चाहिँ के सुसी ट्रेनिङ नेपाल यहाँ आएर सिक्न ठिक हो, के भन्छ, सबैभन्दा सुसी ट्रेनिङ नेपालको बेस्ट लाग्यो के लाग्यो र के भन्नुहुन्छ यहाँ नयाँ साथीभाइहरूलाई?
म चाहिँ साथीहरूलाई के भन्न चाहन्छु भनेपछि यदि हजुर सुसी सिक्न इच्छुक हुनुहुन्छ भनेपछि हजुर चाहिँ सुसी ट्रेनिङ नेपालमा चाहिँ भिजिट गर्नु, किनभने यहाँ क्वान्टिटीमा नभई क्वालिटी र स्पिडमा धेरै फोकस गरिन्छ क्या। अनि जस कारणले गर्दा अनि जब प्लेसमेन्ट गराउने पनि राम्रो व्यवस्था छ। हजुरले जस्ट 2 मन्थको क्लास सक्दा बित्तिकै मैले जस्तै इन्स्ट्यान्टली जब पाउने इच्छा छ भने हजुरले सुसी ट्रेनिङमा आएर भिजिट गर्न सक्नुहुन्छ।
Alright, thank you so much Shubham, र तपाईँलाई फेरि बधाई छ। र त्यही भन्दै म सबैजनालाई, हामी दुईजना शुभम र राजीव सर यहाँबाट बिदाई हुन चाहन्छु। र तपाईँहरू पनि वान मोर टाइम फेरि सुसी सिक्न चाहनुहुन्छ, सुसीमा काम गर्न चाहनुहुन्छ भने अगाडि दिएको स्क्रिनमा हजुरले हामीलाई कन्ट्याक्ट गर्नुहोस् र चाँडैभन्दा चाँडै तपाईँलाई हामी सुसी ट्रेनिङ नेपालको अफिसमा भेट्नेछौँ। र त्यही भन्दै हामी बिदा हुन चाहन्छु।
नमस्ते सबैजनालाई, आज तपाईलाई म सुसी ट्रेनिङ नेपाल अफिस लोकेसन देखाउन चाहन्छु। अहिले हामी कोटेश्वर चोकमा छौँ। कोटेश्वर चोकदेखि हजुरहरू सातदोबाटो गढको जानेतर्फ जानुपर्ने हुन्छ र जाँदा जाँदै आकाशे पुल देख्नुहुन्छ माथि र लेफ्ट साइडमा भाट भटेनी देख्न सक्नुहुन्छ र ओह्रालो जाँदा जाँदै तपाईँ बालकुमारी आइपुग्छ। बालकुमारी पारी क्रस नगरिकन लेफ्ट साइडमा हजुरहरूले त्यहाँ एउटा गेट देख्नुहुन्छ, जुन चाहिँ त्यो गेट चाहिँ तपाईँको सूर्यकोट गेट देख्न सक्नुहुन्छ र सरर ओह्रालो जानुहोस्। ओह्रालो जाँदा जाँदै तपाईँले राइट साइडमा देख्नुहुन्छ ठुलो रातो घर बिल्डिङ, जुन चाहिँ RTS complex छ र त्यसको तेस्रो तला चाहिँ हाम्रो सुसी ट्रेनिङ नेपाल अफिस छ। भिजिट गर्नुहोला। धन्यवाद।